3 2 1 go. आइसक्यो ब्रेक चाहिँ। ओ भाइ साहब, कता उता तेर्सोबाट फ्यालिदिरहेको रहेछ क्या राम। फाइनली ब्रेक चाहिँ आइसक्यो, चट्ट पारेर ल्याइसक्यो। अब यसलाई चाहिँ मैले होइन यहाँनिर फिट गर्नुपर्ने हुन्छ क्या, यहाँनिर जारो। So hey everyone, welcome back to my another vlog. I find this सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि आज चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लगमा हजुरहरूलाई welcome छ। र आज चाहिँ ब्रेक इन्स्टल गर्नेवाला छु, नयाँ ब्रेक चाहिँ यसमा फिट गर्नेवाला छु है। जस्ट के कस्तो हुन्छ हेर्नु होला, भिडियो पुरा हेर्नु होला, आधी नै हेरे पनि तपाईँहरूको चोइस। तर ए होला रोटर त निक्लिन्छ सायद, म यो के रिम पनि चेन्ज गर्छु होला, रिम होइन स्पोक पनि चेन्ज गर्नुपर्ने हुन्छ। र यो ब्रेकलाई चाहिँ आज मैले खोलेर अर्को ब्रेक हिजो भर्खर ल्याएको नयाँ ब्रेक छ नि, त्यसलाई फिट गर्नुपर्ने हुन्छ क्या सिलमा है। के कस्तो हुन्छ, खानासाना छ होला, खाजा त खाएको चाउमिन जङ्क फुडमा पर्छ पर्दैन थाहा छैन चाउमिन, तर पकाएको चिज हो होइन, पर्दैन होला सायद। आफ्नै घरमा बनाएको चाहिँ ठिकै हुन्छ, नत्र अजिना सजिना हालेको हुन्छ नि त। ल त गाइस, जट्टो लगाएर रात पनि पर्न आँटिसक्यो, घाम त अघि नै डुबिसक्यो, देखाउनु छु पख्नै घाम हो अलिअलि माथि माथि छ है, हुन हुन आँटेछ, सनसेट हुन हुन आँटेछ। जस्ट म चाहिँ अब छिटो छिटो गरेर भिडियो गर्नुपर्ने हुन्छ, छिटो छिटो गरेर होइन। यो टाइम अहिले नबनाएको एक महिनाभन्दा बेसी भयो क्या। जस्ट भित्र गयो भने मलाई देख्दैन अहिले। ल त एकैचोटि भेटौँ हामी नयाँ ब्रेकको साथमा। सो फाइनल गाइज, मैले चाहिँ अब ब्रेक फिट गर्न आँटेको। ब्रेक चाहिँ माथि आकाशबाट प्लेनबाट झारिदिँदैछ, किनकि मैले अर्को देशबाट अर्डर गरेको। पहिला हामीले यो ब्रेकलाई खोलौँ, त्यसपछि ब्रेक लन्च हुन्छ क्या। ब्रेक सिधै मेरो हातमा लन्च हुन्छ क्या, प्लेनबाट आउँदैछ, माथि अलिकति झर्दैछ, एकैचोटि हातमा मेरो लन्च हुनेवाला छ। पक्नै त। कहाँ आइपुग्यो? माथि आउँदैछ। छिटो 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 गरेर निकाल्नु पर्ने हुन्छ यो सामान चाहिँ मैले, किनकि ब्रेक आइसक्यो, ब्रेक लन्च हुने मात्र बाँकी छ। अब 200 किलोमिटर माथि। 3 2 1 गो। आइसक्यो ब्रेक चाहिँ। ओ भाइ साहब, कता उता तेर्सोबाट फ्यालिदिरहेको रहेछ क्या राम। फाइनली ब्रेक चाहिँ आइसक्यो चट्ट पाराले होइन। ब्रेक सँगसँगै अर्को यहाँको लाग्ने क्लिप पनि पठाइदिएको छ। जस्ट मैले चाहिँ विदेशबाट मगाएको थिएँ। 3 2 1 गो। यो लाग्ने हुन्छ अब यहाँनिर है, ब्रेक चाहिँ लाग्छ यहाँ, जस्ट देख्न सक्नुहुन्छ मस्त तरिकाले। यसलाई चाहिँ यतातिर फिट गर्नुपर्ने हुन्छ, यहाँ टक्क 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 लाएर बवाल छ क्या brake. I love you brake, साध्यै सधैँभरि है। एकदम बवाल MT 200 को होइन, सिमानोको ओरिजिनल ब्रेक आएको छ। जस्ट देख्न सक्नुहुन्छ, नाम चाहिँ अलिकति ब्लर आएको होला नजिकमा, नाम देख्नुभएको होला। मिनरल ओइल, सिमानो मिनरल ओइल लाग्ने रहेछ कि, एकदम बवाल छ बवाल। प्लस यहाँ अर्को क्लिप पनि थियो क्या, जस्ट यो पनि मगाएको थिएँ मैले विदेशबाट, आइसकेको छ। यो चाहिँ योभन्दा हल्का ठुलो छ क्या, यो चाहिँ हल्का माथि आउँछ क्या, देख्नुभयो नि गाइस, यो हल्का माथि आउँछ। पहिला यसलाई पनि फिट गरिदिउँ ल त, टाइमलाई भिडियोमा भेटौँ हामी, किनकि छिटो हुन्छ नि त काम भनेको। ल त बाई गाइस।
चट्ट पाराले ब्रेकको लागि चाहिँ हल्का एउटा क्लिप पनि चाहिने रहेछ, जस्ट 180 रोटरको लागि चाहिँ क्लिप चाहिने रहेछ। अनि प्लस धेरैवटा वासरहरू लगाएर फाइनली ब्रेकलाई चाहिँ फिट गर्ने तयारीमा छौँ भनौँ न होइन। हल्का नापजाप गरेर अनि टायर सायर निकालिदिइसकेँ होइन, नाप्नुपर्छ होइन, त्यसपछि निकालेर चट्ट पाराले राखिदिइसकेँ त।
सो गाइज, यो साइकलमा गर्ने काम हल्का भनेको चाहिँ ब्रेकको यो गर्ने काम भनेको हल्का काम चाहिँ थोरै चाहिँ सकिसकेँ र अब अरू काम बाँकी छ। जस्ट अब यसलाई चाहिँ हामीले मजाले एउटै चिल्लो नराखिकन धुनुपर्ने हुन्छ क्या, पुरै चिल्लो चिल्लो लागिरहेको जस्तो लागेको छैन हेर्दाखेरि, पुरै दागै दाग छ नि। यसलाई एकदम बवाल क्लिन गर्नुपर्ने हुन्छ। अनि जस्ट मैले चाहिँ यो खोली पनि सकेको छु। यो स्पोक चाहिँ अब छ छैन यहाँ 27को है, हेरेर लाउनुपर्छ। कति बेला भाँच्चे भाँच्चेको गाइस थाहै भएन यार हिजो। पछि ब्रेक चाहिँ आधी उधी भइसक्यो अब होइन, ब्रेकको काम चाहिँ जस्ट हामीले चाहिँ यसलाई हल्का पुस्न बाँकी छ, अनि प्लस यो धुन बाँकी छ। पहिला चाहिँ स्पोक लगाइदिइहालौँ न त्यहाँनिर होइन, बाँकी भनेको बिस्तारै गरौँ न ल त। सो फाइनल गाइज, मैले चाहिँ स्पोक पनि ल्याइसकेँ होइन, अबैसँग थियो स्पोक चाहिँ हल्का पेन्ट लागेको रहेछ, अलिक अर्को एक्स्ट्रा कलर केही हुँदैन यतिले झापुले होइन। यसलाई चाहिँ मैले पुसौँ मजाले यसलाई होइन, चक्कलाई चाहिँ पुस्नुपर्ने हुन्छ क्या। राइट, पुसिसकेको छु कपडाले चाहिँ मस्तले। यसलाई चाहिँ हामीले कसरी लाउनु पर्छ भन्दाखेरि यहाँबाट यसरी छिराएर फेरि यता लगेर कस्तो तनाव हुन्छ नि यो बनाउनुलाई त, राम फेरि बङ्गाई बङ्गाई बनाउनु पर्छ क्या। सर ए मस्त। अब यसलाई फेरि यताबाट बाहिरबाट गर्नुपर्छ क्या, बाहिरबाट अनि यतातिर हाल्नुपर्ने हुन्छ।
यसो रोटरलाई हल्का तेल सेल हटाउने गरी टल्काइदिउँ न भनेर धुइदिएको है गाइज चट्ट पाराले।
सो गाइज मैले चाहिँ अब यो रोटरलाई यहाँ तताउनु पर्ने हुन्छ क्या, किनकि यसको हल्का चिल्लोहरू भएको धेरै होइन, हल्का सेकाउने मात्र जस्ट। अनि फेरि हामीले पखाल्नु छ यसलाई, किनकि धुवाँ पनि लाग्न सक्छ नि त, त्यसैले गर्दाखेरि
जस्ट केसमा पानीहरू छ नि यसलाई उडाइदिनु पर्ने हुन्छ क्या, अनि तेलहरू पनि लागेको जाओस् भनेर। धेरै पनि सेकायो भने फेरि रोटर बाङ्गिने चान्स हुन्छ है, धेरै सेकाउनु हुँदैन, जस्ट हल्का फुल्का सेकाइदिउँ। ल त यो सेकाएपछि भेटौँ है।
सो फाइनल गाइज मैले चाहिँ धोएर पनि ल्याइसकेँ। अब यसलाई चाहिँ मैले होइन यहाँनिर फिट गर्नुपर्ने हुन्छ क्या, यहाँनिर जहाँ रोटर लाग्छ त्यहाँनिर है। जस्ट अब चाहिँ यसलाई हामीले मस्तले फिट गरेर भेट्ने समय त टाइमलाई भिडियोमा भेटौँ है त। बाई गाइज।
यो दुःख दियो होइन, जता पनि राइड हान्न जान्छु साला अगाडिकै ब्रेक बिग्रेछ, जहाँ पनि राइड हान्न गएको छु, जहाँ रेसै खेल्न गएको छु अगाडिकै ब्रेक बनाएर खेल्नुपर्ने हुन्छ रेस। अनि जस्तै कोरा राइड जानुपर्ने हुन्छ त्यहाँको लागि पनि अगाडिकै ब्रेक चेन्ज गरेर जानुपर्ने हुन्छ। राम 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 सताएको छ सताएको छ साइकलको ब्रेकले, जहाँ जाँदा पनि एनी how ब्रेकले सताएको गरेको गरेको हुन्छ क्या, सताएको सताएकै जहाँमा लाउने ब्रेकले चाहिँ होइन। त्यही भएर चाहिँ मैले डाइरेक्टली मगाइदिएँ अफ्रिकाबाट एकदम कालो कालो ब्रेक र कालो कालो जुन 180 रोटरमा लाग्ने क्लिक मगाएर होइन, चट्ट डाइरेक्ट मेरो हातमा ल्यान्ड भयो ब्रेक। देखिहाल्नु भयो होला अगाडि भिडियोमा पनि, चट्ट अन्तिमसँग हेर्नु।
फाइनली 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 होइन गाइस, फाइनली क्या फाइनली ब्रेक चाहिँ बनाइसकेँ क्या होइन। यस्तो हेर्ने रन्न घुमिरह नि, म एक झड्कामै ब्रेक रोकिदिन्छु हेर्ने, झ्याप्पै यस्तो पावरफुल छ नि ब्रेक त माको छ यार। म त नर्मली अघि हाँकिरहेको थिएँ होइन साइकल, नर्मली हाँक्दा हाँक्दै पनि पुरै झ्याप्पै ब्रेक लाग्यो हेर्नु है, सर हेर्नु है, यस्तो दामी ब्रेक लाग्छ क्या माके ताल हेर्नु है। ओए यस्तो बबाल लाग्ने रहेछ नि ब्रेक यार, झट्ट गरेर पुरै साइकल नै हल्लाइदिने लाग्छ क्या ब्रेक। ब्रेक चाहिँ यस्तो माने कि मैले सिमानोको MT 200 ब्रेकलाई चाहिँ 100% माने क्या यार। ब्रेक चाहिँ MT 200 लाउनु पर्ने रहेछ जिन्दगीमा भन्ने चाहिँ कुरा गर्दै थिएँ म, कहाँ कहाँ पुगेँ पुगेँ है। नयाँ छ ब्रेक चाहिँ, जस नयाँ नै हो भनौँ न, के के नयाँ छ होइन, नयाँ ब्रेक हो। अब जस्ट मैले यसलाई पुसपास गरेर यहाँ डिएलरलाई बनाउनु पर्ने हुन्छ है। पुस्ने चाहिँ बक्सरको छ, बक्सरले पुस्ने बनाएको छु होइन, नयाँ थियो भनौँ न, चट्ट लगाएर होइन बक्सर चाहिँ। र यहाँनिर चाहिँ यो चाहिँ हेरौँ, यहाँ पुरै फोहोरै फोहोर भएको छ क्या, माटै माटो, या धुँदा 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 मर्ने बेला भएको छ यो धुँदा चाहिँ। धुँदा होइन पुस्दा पुस्दा जहिले पनि पुस्नुपर्छ, फेरि धुलोलाई उस्तै हुन्छ क्या, एकछिन राइड हानेर आयो फेरि उस्तै हुन्छ क्या साइकल चाहिँ। त्यही भएर मलाई चाहिँ वाक्य लागिसक्यो। ल त गाइस, अब मेन भिडियो भनेको आज चाहिँ ब्रेक फिटिङको थियो, जस्ट भिडियो पनि बनिसक्यो होइन, भिडियो पनि हेरिहाल्नुभयो होला हजुरहरूले। अनि आजको भिडियो हजुर कस्तो लाग्यो, राम्रो लागेकोमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। ल है त नेक्स्ट भ्लगमा भेटौँ भन्दै आजको लागि चाहिँ बाई गाइस।